इकोनोमिक्स डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको प्रत्यक्षतर्फको 4 दिन र समानुपातिको 8 दिनभित्र अन्तिम मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको लक्ष्य छ। मतदाता संख्या अनुसार गणना टोली परिचालन गर्ने आयोगको तयारी छ। निर्वाचन सुरक्षाको अन्तिम तयारी पूरा भएको गृह मन्त्रालयले जनाएको छ। यस्तै सीमा क्षेत्रमा उच्च सुरक्षा सतर्कता पारिएको छ। म्यानमारको राज्य पक्षले रोहिंग्या मुस्लिमको नरसंहार गरेको भन्ने आरोपलाई नकार्न नसकिने राष्ट्रसंघले जनाएको छ। उसले निष्पक्ष छानबिनका लागि समेत अनुमति मागेको छ। र वर्ल्ड क्रिकेट च्याम्पियनसिप अन्तर्गत सातौं चरणको पहिलो खेलमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दैछ। हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। अर्थोडक्स चियाको माग विदेशमा बढ्दै गए पनि माग अनुसार आपूर्ति हुन सकेको छैन। पूर्वी पहाडी जिल्ला र तराईका केही जिल्लामा उत्पादन हुने चिया मध्ये अर्थोडक्स चियाको माग पूरा हुन नसकेको हो। चिया उत्पादनमा अग्रणी जिल्ला इलामको इलाम नगरपालिका 2 स्थित जसबिरे चिया कारखानाका सञ्चालक शरद सुब्बाका अनुसार विदेशमा नेपाली अर्थोडक्स चियाको माग उच्च छ। खासगरी चीन र युरोपका मुलुकहरूमा माग बढी भए पनि त्यसअनुसार उत्पादन हुन नसकेको उद्योगहरूको भनाइ छ। विदेशमा विषादी प्रयोग नगरिएको अर्ग्यानिक चियाको माग धेरै भएको उल्लेख गर्दै चिया उद्यमीहरूले किसानलाई विषादी रहित चिया उत्पादन गर्न प्रोत्साहित गर्ने ठोस नीति अपनाउनु पर्नेमा जोड दिएका छन्। सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्राउने गरी सरकारले ल्याएको भिजन 2020 लक्ष्य पूरा नहुने पर्यटन व्यवसायीले बताएका छन्। ठोस नीति र पर्यटन क्षेत्रसँग सम्बन्धित व्यक्तिसँग प्रभावकारी समन्वय हुन नसक्दा सरकारी लक्ष्य पूरा नहुने उनीहरूको भनाइ छ। पर्यटन क्षेत्रको लागि सरकारले छुट्याउने बजेटको कमी, पर्यटकीय स्थलको प्रवर्धन नहुनु, अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय ध्वजावाहक विमानको कमी लगायत कारणले लक्ष्य पूरा हुन नसकिने नेपाल पर्यटन व्यवसायी संघ निटका अध्यक्ष दीपक महतले बताउनुभयो। गौतम बुद्ध विमानस्थल भैरहवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्ने लक्ष्यका आधारमा सो योजना ल्याइएको भए पनि अहिले सो सम्भव नभएको पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीको भनाइ छ। यद्यपि सन् 2020 सम्ममा पर्यटकको संख्या 15 लाख पुग्ने उहाँले बताउनुभयो। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। कुवेतको निजी एयरलाइन्स वातानिया एयरवेजले आजदेखि कुवेत काठमाडौँ उडान सुरु गर्ने भएको छ। सातामा 6वटा उडान गर्ने वातानिया एयरवेजले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो एयरलाइन्सलाई उडान अनुमति दिएको थियो। कुवेतका लागि नेपाली राजदूत यज्ञ बहादुर हमालले नेपालसँग सिधा उडान गर्ने बारेमा विमान कम्पनीका पदाधिकारीसँग छलफल गरेपछि सम्भव भएको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपालसँगको उडान सम्पर्क जोडिँदा दुई देशको सम्बन्ध सुदृढीकरणका साथै कुवेतमा रहेका नेपाली र नेपाल आउन चाहने कुवेतीका लागि सहज हुनेछ। हाल कुवेतमा झण्डै 1 लाख नेपाली कार्यरत छन्। भूकम्पबाट क्षतिग्रस्त सिन्धुपाल्चोकको बरम्ची साना जलविद्युत आयोजनाले 31 महिनापछि पुनः उत्पादन सुरु गरेको छ। जुगल गाउँपालिका अन्तर्गत साविकको बरम्ची स्थित बरम्ची खोलामा सञ्चालित क्षतिग्रस्त सो आयोजनालाई मर्मत गरी सञ्चालनमा ल्याइए पनि बाढी र पहिरोले पुनः आयोजना बन्द भएको थियो। खोलामा पानी घटेका कारण हाल 1.8 देखि 2 मेगावाट विद्युत उत्पादन भई लामो साँगु स्थित सब स्टेशन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको आयोजनाले जनाएको छ। निजी क्षेत्रको युनिक हाइडेल प्रणालीद्वारा निर्माण भएको सो आयोजना 4.2 मेगावाट क्षमताको छ। लामो समयसम्म आयोजना बन्द भई पटक पटक मर्मत गर्नुपर्दा आयोजनाले करोडौं घाटा बेहोर्नु परेको आयोजनाले जनाएको छ। सडक विभागले मेलम्ची खानेपानी आयोजनाले पाइप बिछ्याउन खनेका सडक कालोपत्रे गर्न सुरु गरेको छ। विभागका अनुसार आयोजनाले उपत्यकाका मुख्य र शाखा सडक पाइप बिछ्याउन र विभिन्न स्थानमा वितरण प्रणाली विस्तार गर्न सडक भत्काएको थियो। सडक भत्काउँदा अधिकांश सडक गर्मीमा धुलामे र वर्षातमा हिलामे भएको जनगुनासो बढेपछि विभागले कालोपत्रेको काम तीव्र रूपमा अघि बढाएको हो। सडक डिभिजन नम्बर 1 प्रमुख मुकुन्द अधिकारीले गौशाला चुचेपाटी मित्र पार्क र गौशाला खण्डमा कालोपत्रे सुरु गरिएको बताउनुभयो। हवस् त डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिले यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।